विद्युत खरिद सम्झौता पीपीएमा असहमति जनाउँदै आएको चिनिया company China Three Gorges Corporation बाहिरिएपछि लगानी बोर्डले नयाँ मोडलमा पश्चिम सेती निर्माण प्रक्रिया अघि बढाउने तयारी गरेको छ। जलविद्युत आयोजनालाई कस्तो ढाँचामा निर्माण गर्न सकिन्छ भन्ने बारे अहिले लगानी बोर्डले शून्य स्तरबाट प्राविधिक अध्ययन सुरु गर्न लागेको छ। थ्री गर्जेसले वित्तीय रूपमा उपयुक्त नभएको भन्दै विभिन्न शर्तहरू अघि सारेपछि बोर्डले आयोजना निर्माणको सम्भाव्यता प्रारम्भिक चरणबाटै अध्ययन गर्न लागेको हो।
अर्को टेक्निकल टिमले कस्तो राय दिन्छ त्यसमा बेस भएर अनि अगाडिको चाहिने प्रोजेक्टको मोडालिटी तय हुन्छ।
प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा केही महिना अघि बसेको लगानी बोर्डको सञ्चालक समितिको बैठकले 750 मेगावाट जडित क्षमताको आयोजना निर्माणको लागि नयाँ मोडल खोजी गर्ने निर्णय गरेको थियो। त्यसपछि अर्थमन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन र बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी सम्मिलित समितिले त्यसबारेमा निर्णय गरिरहेको छ। समितिले छिट्टै नै आयोजना निर्माणको मोडल टुङ्गो लगाउने लगानी बोर्डको भनाइ छ।
मन्त्रीजीहरूको कमिटीले यसमा वर्कआउट गरिराखेको छ। ठ्याक्कै मैले रिपोर्ट हेर्न पाएको छैन। जहाँसम्म लाग्छ उहाँहरूले पनि अहिले भएका सबै अध्ययनहरूलाई एकीकृत गरेर के गर्न सकिन्छ भनेर एउटा टेक्निकल टिम गठन गर्ने उहाँहरूले एउटा चाहिने सुझाव दिनुभएको छ।
अध्ययनपछि ठूलो जलाशययुक्त, सानो जलाशययुक्त या अन्य कुन मोडलको विद्युत आयोजना निर्माण हुने भन्ने टुङ्गिनेछ। अध्ययनपछि आयोजनाको क्षमता परिवर्तन समेत गर्न सकिने बताइएको छ। समितिले सो आयोजनामा पुनः थ्री गर्जेसलाई दिने वा स्वदेशी लगानीमै बनाउने भन्ने विषय पनि टुङ्ग्याउनेछ। करिब 2 दशक अघिदेखि नै अस्ट्रेलियाको एउटा कम्पनीले पश्चिम सेती आयोजनाको अध्ययन गरेको थियो। लगत्तै चिनिया कम्पनी थ्री गर्जेसले पनि त्यस्तै प्रकृतिको अध्ययन गरेको थियो। तर यी दुवै कम्पनीका अध्ययनबाट आयोजना निर्माण अघि नबढेपछि बोर्ड नयाँ अध्ययनको निष्कर्षमा पुगेको हो। पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण गर्ने भनेको लामो समय बितिसक्दा पनि खासै काम हुन सकेको छैन। करिब 2 खर्ब रुपियाँ लाग्ने उक्त आयोजना निर्माणका लागि चिनिया निर्माण कम्पनी थ्री गर्जेसले 75% र नेपाल विद्युत प्राधिकरणले 25% लगानी गर्ने सम्झौता भएको थियो। तर पटक पटक आयोजनाबारे थरी थरी निर्णय गरिँदा 23 वर्षदेखि चर्चामा रहेको पश्चिम सेतीको भविष्य नै अन्यलमा परेको छ।